डल्ले खोर्सानी होमस्टे खाऊ तातो तातो। मैले चाहिँ खाना ल फाइनल्ली मेरो नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको आज चाहिँ मौसम एकदम खुल्ला मौसम भइरहेको छ र हेर्दैछु आज दिनभरिको ब्लगमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। आज चाहिँ बिहान बिहानको मौसम यस्तो पानी झरी भइरहेको छ है, ड्यामडुम अन्धकार है, पानी परिरहेको छ। यहाँ चाहिँ लुगा सुकाएको थियो, टिप्नु पनि पाएन, पानी राति परेछ है। यस्तो भइरहेको छ मौसम चाहिँ बिहानको चाहिँ आज।
कलेजी काटेर।
गीत गाउँछ अरे, लु गीत गाऊ।
1, 2, 3, start. गुनगुन्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको घाउ। मलाई पनि थाहा छैन। मलाई पनि थाहा छैन।
ए ल है, हाम्रो चाहिँ ब्रेकफास्ट हुँदैछ भटाभटी मर्निङको। केसँग खानु भएको भनिदिनु?
रोटी र चिया।
मौरीको अचार मोमोको यो चाहिँ के हो? अचारसँग दामी हुँदो रहेछ रोटी त। डर लाग्छ र बेसी पिरो खानु भने दुख्छ। त्यसो आलुको रस है, आलुदमको रस बनाउँदैछु म चाहिँ आज चाहिँ है। मेरो चाहिँ खाना पनि पाकिसक्यो है। अब चाहिँ खानासाना खाएर म चाहिँ मरौमा जाने। मैले चाहिँ खाना पनि पस्केँ है, खानापिना नानीहरूलाई बाबा। अब चाहिँ खाना दिइराखेर चाहिँ म चाहिँ फेरि एकछिन मरौ घर जाने है।
उता हो, यता भात पनि खाँदैछौँ।
यस्तो फेसिलिटी छ है हाम्रो घरमा चाहिँ, भित्तामा पिक्चर हेर्दै पिक्चर हेर्दै पानी तताइदिँदैछ, पिक्चर हेर्दै खाना खुवाइछ है।
पानी चाहिँ खाउनु, पानी चाहिँ खाउनु, पानी चाहिँ खाउनु।
पिक्चर हेरेन भने त भात रुच्दैन नि फेरि नि। एउटै अनुहार भएको माथिल्लोपट्टि दुइटा। भाइ कहाँ गएको छ? मैले खाना पस्किदिइरहेको। आज चाहिँ मेरो थाल
थाल खतरा छ त तिम्रो त आज त अन्त हँ?
कोही कोही बेला डबिङतिर भाँडातिर पनि खानु पऱ्यो नि आलुदमसँग।
ठिक छ, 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 ठिक छ। यस्तो खुवाइ राम्रो छ, एकदम दामी छ है खुवाइ चाहिँ।
अहिले भने चाहिँ खानासाना खायौँ है, अलिअलि खानासाना खाएर म चाहिँ मरौमा जानुपर्ने नि त है। यत्रो दिन भइसक्यो, आज 6-7 दिन भइसक्यो म चाहिँ गएकै छुइनँ नभ्याएर है। आज चाहिँ काकीहरू पनि जानुहुन्छ, सबैजना जाने भनेर चाहिँ हामी चाहिँ निस्किँदैछौँ है। काकीहरू चाहिँ यताबाट निस्किनु भएको छ, म माथि भेट्छु। सिम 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 पानी पर्नु थाल्यो। के भएछ? फोनमा पानी पसेन रहेछ। लु पानी पर्नु सुरु भयो, छाता पनि नबोकी आएको है। पानी सँगसँग पर्दैछ साथीहरू। अब चाहिँ पानी पर्ने रहेछ। आज चाहिँ हाम्रो अब मरौमै है कामहरू सघाउनु, एकछिन कामहरू छ भने सघाउनुपर्छ। त्यही भएर चाहिँ हामी सबैजना निस्किँदैछ। काकीहरू चाहिँ यहाँ मुनि आउनुहुँदैछ। ढिलो आ, म यहाँ अघि आइसकेँ।
आफ्नो राख्नु बान्दैन।
कति बेर पर्खेर बसेको तपाईँलाई चाहिँ।
त्यस्तो हतारको बेलामा जुत्ता गनी बस्छु क्या हौ।
किन गनगन गर्नुभएको?
के अरे बहिनी
म त तपाईँलाई चुनी झार।
आमाहरूलाई रुङ्दा रुङ्दा यहाँनिर 12 बजिसक्यो।
बिङ फलेर।
रञ्जना त छिटो गर्छ त।
म 1 घन्टा भइसक्यो यहाँ आएको। बुढी मान्छेहरू हिँड्नै सक्दैन
भयो भयो।
होइन। पानीले भिज्यो त अन्त।
पानी आउँदा के
अब दुई महिना चाहिँ आउँछ होला, भिजिराख्नुपर्छ है।
अब यो भदौ लास्ट हो, भिज्नुपर्छ पानीमा।
हामी चाहिँ आइपुग्यौँ मरौ घर है। पानी पनि भिज्यो, पानी सरङ्ग आउँदैछ। हामी चाहिँ आइपुग्यौँ मरौ घर यहाँ हो।
चिया खाऊ, चिया खाऊ, तातो तातो।
यो मेरो ब्ल्याक टी हो कि छ त? यहाँ ब्ल्याक टी
मलाई ब्ल्याक टी ल।
खाँदैन अरे हौ।
मिठो रहेछ भुजा, मिठो रहेछ।
दामी।
यहाँ कोही च्याउले दुश्मन बनाउँछ। ए चाहिँ चाउमिन खाँदै रहेछ बहिनीले। सुशील बाबा लो मजाले सबैजना यहाँ बसेर खाजा खानु हुँदैछ। केटीहरू चाहिँ गफ गर्दै जोत्दै रहेछ यहाँ बसेर है। कस्तो देख्दो रहेछ हौ यहाँ त,
गर्नु पऱ्यो नि, मालिककै नम्बर लान्छु भनेर लडेको थियो नि त।
हुँदो रहेछ नि त पुरा हावाले। एकदम खाएर चाहिँ गफ मिठो गर्दैछ यहाँ काकीहरूले चाहिँ। घरबाट फर्किँदैछु, दिन चाहिँ यस्तो धुम्म भइराखेको छ। होमस्टे घुम्नु गएको माथि
अब
एल भइहाल्छ। सन्दीप बिमारी छ अहिले, हामी के को आफ्नो।
सन्दीप अहिले सिरियस छ, ड्याडी बिमार छ ड्याडी। हाम्रो नर्सिङ पनि ड्याडी राख्दै
यो चाहिँ मायाबिन होमस्टे। अन्त यतापट्टिको चाहिँ के पो यहाँ झर्छौँ हामी अगाडि। के मजा लाइट लगाएको छ राति देख। ल छत्तै चाहिँ मैले भिडियोमा चाहिँ तल घरबाट देखाउँथेँ, अहिले चाहिँ यहाँ नजिकै आएर चाहिँ आज चाहिँ मौका पऱ्यो यहाँ देखाउने। यो होमस्टेको नाम चाहिँ थाहा छैन, तर यहाँ त पिङ पनि राखेको थियो उयो माथि सानो गरी। मजाको सबै ब्याम्बोको गेस्ट रहेछ। यो माथि चाहिँ मायाबिन जाउँ न घुम्नु।
त्यहाँ छ गेस्ट।
छैन ल मजाको बनाएको छ यहाँ चाहिँ। पानी आउँदो रहेछ हौ लेउ। यहाँ त हाम्रो त घरबाटै देख्छ सबै। मायाबिन होमस्टे यस्तो छ, क्या मजाको छ। यहाँ चाहिँ किचन, यहाँ किचन हो, यहाँ पनि किचन। लु बहिनीको फोटो खिच्दै। मायाबिन होमस्टेमा कोही छैन रहेछ आज। यस्तो मजाले मकै पनि राखेको रहेछ ऊ पर त। यस्तो मजाको देख्छु यहाँबाट चाहिँ। यो पनि तल्लो पनि होमस्टे हो। यहाँ चाहिँ फोटो क्लिक गर्ने जग्गा है। ऊ माथि पनि छ होमस्टे नै हो। यो होमस्टेको नाम चाहिँ थाहा भएन। यो चाहिँ उँधोपट्टिबाट अगाडि चाहिँ दामी छ है। ऊ पर मङ्गल हेरिटेज छ यो। माथिल्लोपट्टि क्यापचकी छ। यहाँ चाहिँ मायाबिन यस्तो मजाको देख्छ होमस्टे। होमस्टे सधैँ चाहिँ मैले देखाउँथेँ नि त तल घरबाटै कि, आज चाहिँ छेउमै आएर देखाइदिएको। यस्तो मजाको छ है। फुलहरू पनि लगाएको छ मजाको यहाँनिर। यस्तो मजाको फुल रहेछ यहाँनिर। ल यहाँ पनि गेस्ट रहेछ, रमितहरू छ। ए यस्तो गेस्टहरू आउँछ हाम्रोतिर चाहिँ। यो चाहिँ के हो कुन नाम यो होमस्टेको चाहिँ? ओह्रालो झऱ्यो होला नि। यहाँ रहेछ है दामी हरियो परसम्म नै। आम्मामा हाम्रो चाहिँ योपालि मरेरै सक्यो। यहाँ चाहिँ दामी हरियो रहेछ है। यस्तो मजाले आएको रहेछ हेर्नुहोस् है। खोर्सानी डल्ले खोर्सानी। बामे सरेको हेरिहाल्नुहोस् है। यसरी बामे सर्ने बाटो छ हाम्रो चाहिँ। सर्टकट बाटो चाहिँ यस्तो हिँड्नुपर्छ नि त, यस्तो पानी जमिन्छ हिलोको बाटो है। अन्त सरे है बामे सर्दै हिँड्दै। अन्त मेरो चप्पलबाट पनि पस्यो पानी हेरिहाल्नुहोस् यहाँनिर। आम्मामा यत्रो यत्रो लो अर्ग्यानिक करेला ड्याम्मै चिचिला लाग्दो रहेछ हेर्नुहोस् है। यो चाहिँ काकीहरूले रोप्नुहुन्छ नि त। मैले पनि रोपेको ट्राई गरेको थिएँ, भएन। यस्तो मजाले फलिरहेको रहेछ करेला है। यो चाहिँ चिया खाने अरे नि त काकीहरूकोमा चिया पकाउँदो रहेछ है। काका होमस्टेमा यहाँ चिया अर्डर गरिदिएको हौ केटीहरूलाई।
त्यही त।
जाति भयो भुँडी दुख्नु।
कसले ल्याइन्छ?
माथि भाइले ल्याइन्छ। भुँडी दुख्नु जाति भयो किसुले।
को भाइ? ए भाइको ए हो, किसु गएको छ र।
ल फाइनल्ली मेरो चाहिँ एक्सन पनि आइसकेको छ साथीहरू, हजुरहरूको माया साथ सपोर्टले है। र अगाडि पनि राम्रो राम्रो कन्टेन्टहरू ल्याउने कोसिस गर्छु। हजुरहरूले यसरी नै साथ सपोर्ट माया दिनुहुन्छ भन्ने चाहिँ धेरै आशा छ है। र वान स्टेप भाइलाई पनि म धन्यवाद दिन चाहन्छु भिडियो मार्फत, उहाँले पनि मलाई धेरै धेरै साथ सपोर्ट दिनुभएको छ है। यसको लागि thank you so much everyone. मेरो पनि आयो एडसन, आयो है मेरो पनि गुगल एडसन आयो,
आइपुगेछ त मैले गुगल एडसेन्स।
आइपुग्यो।
लो रन्जुको पनि गुगल एडसेन्स आइसक्यो है। हजुरहरूले धेरै सपोर्ट दिनुभएको है। अनि रन्जुले पनि धेरै मेहनत गरेको छ है यसमा है। अनि आइसकेछ है, हेर्नुहोस् है। यो चाहिँ एकदमै जरुरी छ नि त युट्युबरलाई है। अनि आइपुगेछ ठिकै, खुसीले गदगद छ।
खुसीले खुट्टा छैन भुइँमा।
ऊ यहाँबाट चाहिँ।